के तपाई आफ्नो विश्वासकै कारण चुनौतीको सामना गर्न तयार हुनुहुन्छ? पावलको रोममा साहसको कथा यही सिकाउँछ। प्रभु येशू ख्रीष्टको पवित्र नाममा तपाईहरू सबैलाई जय मसीह। 3 दिनपछि पावलले यहुदी अगुवाहरूलाई बोलाएर भने, मैले कुनै अपराध गरेको छैन, तर येशूको आशाका कारण म बाँधिएको छु। उहाँले बिहानदेखि साँझसम्म मोशाको व्यवस्था, अगमवक्ताहरूको पुस्तक र येशूको विषयमा शिक्षा दिनुभयो। कतिले विश्वास गरे, कतिले गरेनन्। अन्ततः पावलले भने, परमेश्वरको मुक्ति सबै जातिका लागि हो, तिनीहरूले पनि सुन्नेछन्। मुख्य सन्देश, सत्य र मुक्ति सबैका लागि छ। हामीले यसलाई साझा गर्न हिचकिचाउनु हुँदैन। पावलले जस्तै हामी पनि विश्वास र साहसमा उभिनुहोस्। यदि यो सन्देशले तपाईलाई छोयो भने लाइक, शेयर र यस्ता सन्देशका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय मसीह।